ओहो, यातनाको के कुरा गर्नुहुन्छ, म 15 महिना त सिमेन्टमा सुतेको, सिमेन्टमा केही पनि छैन। अब चुटाइ खायो भने बाहिर ठुला ठुला घटना भएछन् भने थाहा हुन्थ्यो, अरू कुरा थाहा हुन्थेन।
अरू अरू कुरा चाहिँ थाहा हुन्थेन।
छिया छिया छ जिउ, तपाईँ कपडा खोलेर हेर्नुभयो भने सबतिर त्यो ब्लेडले चिरे जस्तो सब दागै दाग छ। अब यसरी भान्थ्यो कि यसो गरेर चाहिँ यसरी, सरी है, यसरी पडाक्क भान्दिएको हात हो यो।
होइन।
यहाँ पिट्दा पिट्दा यहाँबाट टाउकोबाट किरा निक्लेका थिए त्यो बेला।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्ते, तपाईँ मेरो साथी टिभी हेर्दै हुनुहुन्छ। आज हामी पोखराको अलिकति माथिपट्टि, सबैलाई थाहा छ विश्व शान्ति स्तूपा भन्ने ठाउँमा छौँ। र सबैले चिन्छन् पोखरा आउने, पोखरामा आउन चाहने सबैले विश्व शान्ति स्तूपाको बारेमा जानकारी छ। र त्योभन्दा अलि यता विश्व शान्ति स्तूपा छिर्ने गेट छ। गेटमा एउटा गेटको अलिकति पूर्वपट्टि एउटा होटल छ। हामी उहाँ होटलको सञ्चालकसँग पनि छौँ र उहाँ होटलको सञ्चालक मात्र नभएर धेरै कुरामा अनुभव राख्नुहुन्छ र धेरै कुराको उहाँको अनुभव आज हामी सुन्न चाहन्छौँ। नेपालमा 62-63 ठुलो जनआन्दोलन भयो र त्योभन्दा अगाडि 10 वर्ष सशस्त्र जनयुद्ध पनि भयो। नेकपा माओवादीले त्यति बेला राजा हटाउनेदेखि लिएर विभिन्न जनतालाई जागरुक गर्ने खालका देश विकास गर्ने नाराका साथ अन्य धेरै जनतालाई आश्वासनसहित ठुलो युद्धको तयारी पनि गर्यो र शान्ति सम्झौता पनि भयो। र त्यसै अनुरूप र त्यही द्वन्द्वमा प्रत्यक्ष सहभागी हुनुभएका राजु छेत्री हामीसँग आज हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर,
मैले भनेको कुराहरू कति मिल्यो कि मिलेन अघि?
एक्ज्याक्ट, एकदमै। तपाईँ अहिलेको वर्तमान राजनीतिक परिवेश र इतिहासमा एकदम नजिकबाट जानकार हुनुहुन्छ।
अब अहिले त सामान्य जीवन र सायद त्यो बेलाका लडाकुहरू भनौँ है, अहिले सबै सामान्य जीवन बिताइराख्नु भएको छ र सो सरह तपाईँ पनि सामान्य नै हुनुहुन्छ।
धेरै साथीहरू सामान्य जीवनमा हुनुहुन्न। युद्धबाट आएका थुप्रै साथीहरू अहिले अरबको खाडीमा हुनुहुन्छ। 50 डिग्री माथिको तापक्रममा अहिले पनि बालुवा बेलिराख्नु भएको छ जीवन गुजार्नको लागि, परिवार पाल्नको लागि है। र एक थरी अरू साथीहरू यो क्रान्ति अपूर्ण भयो भनेर अहिले पनि युद्धमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ। यसका समर्थक पत्रकारहरू अहिले पनि जेल नेल हिरासतमा हुनुहुन्छ। तपाईँ देख्नुभयो अस्ति मात्रै यहाँ जनपक्षीय पत्रकार ओम हमालजी अहिले पनि हिरासतमा हुनुहुन्छ, पुलिस कस्टडीमा हुनुहुन्छ।
तपाईँको अलिकति पहिलाको कुराकानी गरौँ, जति बेला तपाईँ द्वन्द्वमा हुनुहुन्थेन, माओवादी थिएन र तपाईँ एकजना नागरिक र एकजना विद्यार्थी मात्र हुनुहुन्थ्यो, त्यो बेलाको कुरा गरौँ न।
म स्कुल पढ्दै 48-49 सालतिरबाटै त्यो बेलाको तत्कालीन नेकपा एकता केन्द्रको विद्यार्थी मोर्चामा विद्यार्थीको सक्रिय सदस्य थिएँ। र त्यसपछि म एसएलसी पास गरिसकेपछि पढ्नको लागि चाहिँ क्याम्पस काठमाडौँ गएँ। ल क्याम्पस पढ्दाखेरि त्यहाँको विद्यार्थी सङ्गठनसँग जोडिएर त्यहाँको सोभियु चुनावमा 51को सोभियु चुनावमा त्यहाँ भाग लिएको थिएँ मैले। म सानैबाट पोलिटिकल मुभमेन्टसँग जोडिएको मान्छे
त्यो बेला अलि वामपन्थी विचारधारा अनि कम्युनिस्ट विचारधारा नेपालमा सायद पहिलेदेखि चर्किरहेको थियो र त्यति बेला अलि उग्र रूपमा नाराहरू बने।
हो।
अब त्यति बेला तत्कालीन प्रचण्डले पनि एउटा अगुवाई गर्नुभयो। त्यो विचारधारामा आफूलाई कसरी त्यो प्रति आकर्षित हुनुभयो तपाईँ चाहिँ?
मुख्यतः मेरो पारिवारिक पृष्ठभूमिले पनि मलाई त्यहाँ डोर्यायो। मेरो बुवा कम्युनिस्ट आन्दोलनको कार्यकर्ता हुनुहुन्थ्यो। त्यो हिसाबले घरमा आउने कम्युनिस्टहरू मलाई उनीहरूको सादगी जीवन असाध्यै मन पर्थ्यो। उनीहरूका बोली व्यवहारहरू, उनीहरूका तौर तरिकाहरू मन पर्थ्यो। त्यसैले लोभिएर म कम्युनिस्ट आन्दोलनमा प्रभावित भएँ।
जस्तो त्यति बेला नेपालमा समस्याहरू धेरै थिए र जो अहिले पनि विद्यमान केहीहरू छन्। तपाईँले त्यति बेला कम्युनिस्टप्रति आकर्षित हुन नेपालमा देखेका ती नमिलेका चिजहरू, जुन चिजले हामीलाई विभेद बनाइरहेको थियो अथवा हामीलाई पछाडि धकेलिरहेको थियो, ती चिजहरू के के थिए?
मुख्यतः युवा उमेर यस्तो उमेर हो, त्यो उमेरमा हरेक मानिसले म संसार फेर्न सक्छु भन्ने आत्मविश्वास राख्छ। स्वाभाविक हिसाबले समाज, हरेक समाजमा समस्याहरू हुन्छन्, अन्तर्विरोधहरू हुन्छन्, विभेदहरू हुन्छन्, शोषणहरू हुन्छन्। त्यसको विरुद्ध लड्न सकिन्छ र फेर्न सकिन्छ भन्ने त्यो आत्मविश्वास अरू सबै युवामा जस्तो ममा पनि थियो। त्यही भएर म त्यो मुभमेन्टमा हाम फालेको।
अहिले तपाईँले अलिकति त्यो लडाइँतिरको अथवा द्वन्द्वतर्फको त्यति बेला तपाईँहरू जब सामेल हुनुभयो, सुरुवात कसरी भयो यो सशस्त्र जनयुद्धको?
सशस्त्र जनयुद्ध सुरु हुनुभन्दा अगाडि माओवादीले केही आफ्ना एजेन्डाहरू अगाडि सारेको थियो। खास गरेर क्रान्तिकारी भूमि सुधारका कुराहरू, संविधान सभा मार्फत नयाँ संविधानको घोषणा, राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना लगायतका थुप्रै प्रश्नहरू, राजनीतिक प्रश्नहरू अगाडि सारेको थियो। त्यो संवादबाट, राजनीतिक छलफलबाट हल हुने प्रश्नहरू थिएनन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई डाक्टर बाबुराम भट्टराईले अगाडि सारेका जो मागहरू थिए ती मागहरू सम्बोधन नभइसके पछाडि अल्टिमेटमसहित त्यो बेला नेकपा माओवादीले जनयुद्धको शङ्खघोष गरेको थियो, सुरुवात गरेको थियो। र देशका केही ठाउँहरू जस्तो रोल्पा, गोर्खा र सिन्धुलीमा केही फौजी घटनाहरू घटाएर युद्धको सुरुवात गरेको थियो त्यो बेला 2052 फागुन 1 गते।
त्यो बेलाको जोस र अहिलेको लगभग 20 वर्ष करिब करिब बढी भयो, 2.5 दशक लगभग भयो। र त्यो बेलाको जोस र अहिलेको त्यो तपाईँले गरेको त्यागहरू, तपाईँको साथीहरूले गरेको बलिदानहरूको प्रतिफल अहिले के पाउनु भएको छ?
म यसलाई 20 वर्ष अगाडिको इतिहासलाई अहिलेको वर्तमानसँग जोड्न चाहन्छु। म हिजो मात्रै क्रान्तिकारी पत्रकार मित्र ओम हमाललाई भेट्न जिप्रका पुगेको थिएँ। उहाँ राजनीतिक आस्थाको पत्रकारिता गरेकै कारणले पुलिसले समातेर उहाँलाई थुनामा राखेको थियो। त्यस्तै मेरा एकजना मित्र शहीद परिवार, उहाँ गोर्खाको एकजना चर्चित नेता पनि हुनुहुन्छ। त अहिले विप्लव समूहको नेकपा माओवादीको उहाँ जिल्लाको इन्चार्ज पनि हुनुहुँदो रहेछ। मलाई उहाँको साङ्गठनिक हैसियतको बारेमा थाहा थिएन। म उहाँहरूलाई भेट्न हिजो जिप्रका पुगेको थिएँ अरू राजनीतिक पार्टीका साथीहरू पत्रकारहरूसहित। मलाई के लाग्छ भने हिजोदेखि अहिलेसम्म नेपाली समाजका जति अन्तर्विरोधहरू थिए, अन्तर्विरोधहरूका महत्त्वपूर्ण पक्षहरू अहिले पनि यावतै छन्, अहिले पनि हल भएका छैनन्। केही माओवादीले उठाएका केही प्रश्नहरू जस्तो राजतन्त्र वा सामन्तवादको नायकीय राजतन्त्र मान्दै आएका थिए कम्युनिस्टहरूले, त्यसको अन्त्य भयो। साथसाथै अरू समाजमा भएका र नेपालको राजनीति आन्दोलनमा भएका थुप्रै समस्याहरू थिए, जेलिएर बसेका थुप्रै समस्याहरू अहिले पनि हल भएको छैन। तर ती साथीहरू जो अहिले युद्धमा छन्, अहिले पनि क्रान्तिमा छन्, एकीकृत क्रान्ति भनेर उहाँहरू अहिले पनि लागिराख्नु भएको छ। तर यो निरन्तरतामा छ। हिजो क्रान्तिमा हुँदाको जुन जोस थियो अहिले पनि मलाई लाग्छ ती साथीहरू युद्धमै छन्, क्रान्तिमै छन्। त्यो देख्दाखेरि मलाई लाग्छ उमेरको हिसाबले मेरो जीवनका 20 वा 25 वर्ष यो क्रान्तिसँग जोडिएर गयो, तर म त्यही अवस्थामा छु जस्तो लाग्छ ती साथीहरूलाई देख्दा। जेलको कस्टडीमा हातमा हतकडी लगाएर बसेका ती साथीहरू देख्दा मेरो जोस अहिले पनि त्यसैको सेरोफेरोमा पेरिफेरीमै छ।
तपाईँले जति बेला तपाईँको ऊर्जाशील समय खर्चाउनु भयो, अहिले आएर एउटा व्यापारमा लाग्नु भएको छ नि त, कति विदेशको खाडीमा हुनुहुन्छ, कति चाहिँ अझै पनि घाइते हुनुहुन्छ, शरीरमा गोली छन्, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको सहारा नै छैन, आफन्त नै छैन।
हो हो हो।
अहिले तपाईँलाई लाग्ने यो आफूले एउटा बिजनेस व्यापार होटल गरेर बसिरहँदा त्यो 25 वर्षको यो अवधिमा त्यो 10 वर्ष युद्ध नलडेको भए आज यो होटल ठाउँमा रिसोर्ट हुन्थ्यो होला सायद। तपाईँ जस्तै अरू म विदेश हुने मान्छेलाई मैले खाडीमा नभएर अथवा अरू कुनै राम्रो ठाउँमा हुन्थ्यो होला भन्ने खालको तपाईँहरूको मनमा के खेल्छ अहिले?
हेर्नुहोस्, नेपाली समाजको अन्तर्विरोधहरू हल गर्नको लागि युद्ध मार्फत वा तत्कालीन समाजका समस्याहरू हल गर्नको लागि जो जो मानिसहरू क्रान्तिमा आए, राजनीतिमा आए, त्यो बेला ती युवाहरू वा हामी नआएको भए समाजको यो संरचना, अहिलेको जुन संरचनामा हामी छौँ यहाँ हामी हुने थिएनौँ। त्यो जस्तो तपाईँले युद्धका घाइतेहरूको कुरा गर्नुभयो, अपाङ्गको कुरा गर्नुभयो, म आफै पनि घाइते हो, युद्धको घाइते हो म पनि होइन, म अहिले पनि अपाङ्ग हो एक हिसाबले होइन। अब यसलाई म चाहिँ अपाङ्ग मान्दिनँ आफूलाई, किनभने म मानसिक हिसाबले सपाङ्ग भइन्जेलसम्म मलाई अपाङ्ग छु भन्ने लाग्दैन। त्यही भएर समाज फेर्नको लागि मानिसहरू आन्दोलनमा क्रान्तिमा सरिक भइराख्नुपर्छ, नत्र समाज त जहाँको त्यहीँ रहन्छ त। फेर्नको लागि लडिराख्नुपर्छ। हरेक पुस्ताले आफ्नो आफ्नो समयका अन्तर्विरोधहरू, राजनीतिक, सामाजिक, सांस्कृतिक हरेक अन्तर्विरोधहरू हल गर्नको लागि सङ्घर्ष गरिराख्नुपर्छ, लडिराख्नुपर्छ।
तपाईँको अब व्यक्तिगत कुरा गरौँ है, जस्तो तपाईँको सुरुमा यो प्रवेशको कुराहरू, युद्धमा होमिनेका विषयहरू, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो 52 सालमा, त्योभन्दा अगाडि 47 48 सालमा?
हजुर, म 48, 47, 48मा त म स्कुल पढ्दै थिएँ। 50 सालमा एसएलसी दिइसके पछाडि म ल क्याम्पस पढ्न गएँ। स्कुलमा पढ्दै म विद्यार्थी सङ्गठनमा समाहित थिएँ र क्याम्पस पढ्दा पनि म त्यहाँको विद्यार्थी सङ्गठनमा सक्रिय रूपमा काम गरेको थिएँ। र त्यहाँ काठमाडौँबाट आइएल सकिसके पछाडि अनि म पोखरामै गएर केही राजनीति सामाजिक काम पनि गरौँ, त्यसपछि पढौँ पनि भनेर फेरि म बिएल पढ्न पोखरै आएको 53मा।
52 भन्दा अगाडि चाहिँ,
52भन्दा अगाडि जनयुद्ध सुरु गर्नुभन्दा अगाडि त सानसाना इकाइहरूमा हामी सङ्गठित थियौँ, मसाल जुलुसहरू यताउति दौडधुप, ठुला आफूभन्दा अग्रजहरूसँग दौडिन्थ्यौँ त्यो बेला पनि।
52 भन्दा अगाडि सायद तपाईँहरू खुल्लै राजनीति, स्वतन्त्र राजनीति नै गर्नुहुन्थ्यो,
युद्ध त्यो बेला युद्ध पनि थिएन, माओवादीहरू चाहिँ प्रतिबन्धित पनि थिएनन् त्यो बेलासम्म त। अरू कम्युनिस्ट पार्टीहरू जस्तै तत्कालीन अरू चाहिँ मसाल, तत्कालीन एमाले, तत्कालीन माले जस्तै ऊ पनि एउटा सामान्य सङ्गठन थियो र वैधानिक सङ्गठन थियो।
कम्युनिस्ट पार्टी।
जनयुद्ध पछाडि अनि उहाँहरूलाई चाहिँ गैरकानुनी घोषणा गर्यो।
अब सामान्य सङ्गठनमा हिँडिरहेको, सामान्य सङ्गठनमा सामान्य कार्यक्रम गरिरहेको मान्छे एकाएक भूमिगत हुँदा र भूमिगत हुनुपर्दा त्यो खालको दिमागमा भूमिगत भौँ कि नभौँ खालको दिमागमा कुरा खेल्यो खेलेन?
अब त्यो एकदमै नयाँ फड्को थियो जीवनमा, होइन? एकतिर घर परिवार, पारिवारिक जीवन, नाता गोता सम्बन्ध, होइन, व्यक्तिगत उन्नतिको सपना, पढाइ, अब म ब्याचलर पढ्दै थिएँ कानुनमा, ती सबै कुरा छोडेर क्रान्तिमा, त्यसमै कसका घर गएर खाने हो, कहाँ बस्ने हो, के काम गर्ने हो, होइन? मतलब अगाडिको जीवन त एकदमै अस्पष्ट थियो नि त। तैपनि एउटा मात्रै कुरा के थियो भन्दा हामी क्रान्तिमा लागिसकेपछि अहिले भइरहेको सामाजिक र राजनीतिक अवस्था फेर्न सकिन्छ, हामीले जति बुझेका छौँ ती अरू धेरै मानिसलाई बुझाउन सक्यो भने यो सम्भव छ भन्ने लाग्यो त्यो बेला, है। हामीले जति बुझ्यौँ त्यो बेला बुझाइको आधारमा यो संसार फेर्न सकिन्छ भन्ने साहस थियो, त्यही भएर लाग्यो।
भूमिगत जीवनको त्यो पहिलो दिन, पहिलो रात कहाँ बिताउनुहुन्थ्यो?
हजुर,
त्यति बेला कहाँ हुनुहुन्थ्यो?
म त्यो बेला विद्यार्थी सङ्गठनमा थिएँ। 54 सालमा अखिल क्रान्तिकारीको यहाँको जिल्ला उपाध्यक्ष थिएँ। खगराज बराल त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो र विजय ढकाल जो पछि शहीद हुनुभयो उहाँ सचिव हुनुहुन्थ्यो। हामी यहाँबाट निस्केर पहिला त हामी पुरनचौरको सेरोफेरोमा गयौँ। त्यहाँ रुद्र गौतम भन्ने आदरणीय दाई हुनुहुन्थ्यो, कृषक हुनुहुन्थ्यो। उहाँको छोरा अहिले पत्रकारिता हुनुहुन्छ विष्णु गौतम, अर्को छोरा चाहिँ एमाले अखिलको विद्यार्थी नेता हुनुहुन्छ। त्यहाँ बसेर थुप्रै दिन त्यहाँ बस्यौँ हामी। त्यहीँ बसेर सङ्गठनका कामहरू गऱ्यौँ। सुरुको र अहिले पनि मलाई एकदम आदरपूर्वक सम्झिने घर हो त्यो मेरो।
त्यो लुकामारी जस्तो तपाईँहरू भूमिगत हुनुभयो, प्रहरीले तपाईँलाई खोज्थ्यो होला, तपाईँ फेरि लुक्नु पर्थ्यो होला, त्यो लुकामारी कसरी चल्थ्यो?
त्यो बेलासम्म त त्यति धेरै खासमा चाहिँ युद्धले चाहिँ अलिक बढी प्रभाव पारेका क्षेत्रहरू बाहेक, जस्तो रोल्पा, रुकुम, सिन्धुली, गोर्खा लगायतका चाहिँ जिल्लाहरू बाहेक अन्यत्र युद्धका गतिविधिहरू सामान्य थिए। त्यही भएर त्यो बेला 56-57सम्म पनि सहजै थियो माओवादीहरूको लागि। त्यसमा पनि म विद्यार्थी मुभमेन्टमा भएको हिसाबले, वैधानिक सङ्गठनमा भएको हिसाबले काम गर्न त्यति अप्ठ्यारो चाहिँ थिएन त्यो बेला।
युद्धकै समयमा पार्टीकै कार्यक्रम अन्तर्गत कहाँ कहाँ पुग्नुभयो यो अन्य ठाउँहरू कास्की बाहेक?
त्यसपछि हामीले यहाँ राष्ट्रिय स्वाभिमान भन्ने पत्रिका सुरु गऱ्यौँ। त्यो पार्टीको प्रकाशन थियो, उपक्षेत्रीय ब्युरोले चलाउँथ्यो। त्यसमा हामी केही साथीहरू थियौँ, जस्तो कोमल बराल, थमन परियार, महेश पारी पछि शहीद हुनुभयो, लगायत हामी जनार्दन वियोगी भन्ने साथी हुनुहुन्थ्यो तनहुँको, लगायतका हामी साथीहरू थियौँ। र पत्रिकाका काममा त्यो बेला पार्टीले खटाएको काममा थुप्रै ठाउँहरूमा, जस्तो यहाँबाट देखिने तपाईँ जो देख्नुहुन्छ यी सबै पहाडहरू त हामी पैदलै हिँडेका छौँ। यहाँदेखि लिएर कास्की बाइको पर्वत भयो, तनहुँ भयो, स्याङ्जा भयो, लमजुङ भयो, होइन? अब त्यस पछाडि चाहिँ चितवन भयो, धादिङ भयो, त्यसपछि नवलपरासी भयो, त्यसपछि त्यहाँबाट माथि गइसकेपछि पछाडि गुल्मी भयो, अर्घाखाँची भयो। त्यो बेला यी एरियाहरू पैदलै धेरै ठाउँहरू हिँडेको छु म।
प्रत्यक्ष लडाइँ अथवा दोहोरो फायरिङमा पर्नुभयो कि भएन कि, अथवा तपाईँको त्यो काम पर्थ्यो कि पर्थेन? एउटा फेरि तपाईँ पत्रिका, एउटा पत्रकारिता गर्नुहुन्थ्यो सङ्गठनमै रहेर पनि,
म युद्धको पत्रकार भएको हिसाबले जनमुक्ति सेनाका क्याम्पहरूमा धेरै जसो सँगैसँगै हुन्थ्यौँ हामी।
तर दोहोरो भिडन्तमा परेको अनुभव छ कि
दोहोरो भिडन्तमा लखेटिएको चाहिँ छ। जस्तो माओवादीहरूले युद्धको पछिल्लो समयमा ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने पार्टीको जो रणनीतिक प्लान थियो, त्यसमा चाहिँ सबै शक्तिहरू चाहिँ पश्चिमको सबै शक्तिहरू चाहिँ गण्डकमा केन्द्रित भएको थियो र हामी चाहिँ तनहुँ र स्याङ्जाका माथिल्ला डाँडाहरूमा थियौँ। ती डाँडाहरूमा हुँदाखेरि सेनाले हामीलाई माथिबाट हेलिकप्टरबाट र तलबाट पनि लखटेका र एकदमै छेउछेउमा सेनाहरूले चाहिँ आएर चाहिँ हतियार चलाएका, एकदम नजिकबाट, नजिक नजिक कानको छेउछेउबाट सुई सुई गर्ने गर्दै थुप्रैचोटि गोली गएको थियो त। जस्तो सुरेश सिंहहरू अहिलेको मन्त्री हुनुहुन्छ, पम्फा भूषाल, टोपबहादुर रायमाझी, हामी एउटै सँगै थियौँ, कार्यालयमा थिएँ म त्यो बेला, पार्टीको चाहिँ यहाँको चाहिँ हेडक्वार्टरमा थिएँ।
कति छ?
थुप्रैचोटि लखेटेका छौँ हामी त्यसरी सेनाद्वारा।
दोहोरो भिडन्तमा जङ्गलमा अथवा जुनसुकै ठाउँमा आफूसँगै भएको साथी ढले कि ढलेन?
ठ्याक्कै त म भिडन्तमा त म कहिले पनि गइनँ होइन। मेरो करिब करिब 1.5 वर्षको चाहिँ ब्यारेक बसाइको अनुभव छ, सेना लडेर राखेको होइन, 1 वर्षको चाहिँ जेलको अनुभव छ। ब्यारेकमा हुँदा बरु थुप्रै मानिसहरूलाई चाहिँ मेरो अगाडिबाट लगेर मारेको अनुभव चाहिँ छ मलाई।
तपाईँ पक्राउ परेर सेनाको बन्दीमा पनि पर्नुभयो, कसरी थियो त्यो घटना, कस्तो थियो?
हो, त्यो हामीले चलाइरहेको पत्रिका चाहिँ बन्द भयो, राजनीतिक कारणले बन्द भइसके पछाडि चाहिँ पोखरामै बसिरहेको थिएँ म 58 सालमा। पहिला समातेर लिएर गएर 100 दिन फुलबारी ब्यारेकमा राख्यो, त्यसपछि अनि कास्की कारागारमा 1 वर्ष राख्थ्यो र फेरि शान्ति प्रक्रियामा फेरि निक्लेँ। शान्ति प्रक्रिया पछाडि फेरि घरबाट लगतै समातेर लिएर गयो। हामीले फेरि पत्रिका चलाइरहेको थियौँ, त्यो शान्ति प्रक्रियाको बिचमा फेरि लिएर गयो। लिएर गइसके पछाडि 13 महिना 10 महिना फुलबारी ब्यारेकमा, 3 महिना गजुरी ब्यारेकमा लगेर राख्यो। अनि त्यही बेलामा अब हामीलाई मार्दैछन् भन्ने कुरा त्यहीँभित्रको चाहिँ सिपाहीले भनिसके पछाडि होइन, अब मर्ता त क्या नै गर्ता भन्ने एउटा भनाइन्छ। त्यसपछि यहाँबाट भागौँ साथी, अब यहाँबाट जसै मरिन्छ त भनेर अनि सेनाको हतियार खोसेर हामी त्यसरी भागेको त्यहाँ।
त्यो भाग्ने भन्नाले नै तपाईँहरूसँगै कति परेका साथीहरू तपाईँहरूकै आँखा अगाडि लगेर मारिन्थ्यो।
ती साथीहरू जो समातिएपछि चाहिँ उनीहरू अहिलेसम्म बेपत्ता छन्। यसको अर्थ उनीहरू मारिए भन्ने न हो। जस्तो चुनु गुरुङ होइन, जेनेट चौधरी भन्ने भाइ थियो, हरि भन्ने जेनेट चौधरी उता मधेसको भाइ हो। जस्तो हरि एकजना पर्वतको भाइ हुनुहुन्थ्यो हरि भन्ने होइन। अब यहीँ नजिकैको यता माथिल्लो डाँडाको चाहिँ एकजना भाइ हुनुहुन्थ्यो। अब यहाँ विद्यार्थीको तत्कालीन सचिव थियो एकजना राणाबाट भाइ है। थुप्रै साथीहरूलाई त्यो बेला समातेको थियो र थुप्रै साथीहरूलाई चाहिँ अहिलेसम्म सार्वजनिक गरेको छैन। भन्नुको अर्थ मार्यो न हो कि जवाफ दिनु पऱ्यो नि त राज्यले, तत्कालीन राज्य वा त्यो बेला जस होइन जोसँग चाहिँ अधिकार थियो ती मानिसहरूलाई समात्ने र बेपत्ता अवस्थामा राख्ने, तिनीहरूले जवाफ दिनु पऱ्यो नि त, मारिएको छैन भने त।
तपाईँको हकमा चाहिँ म मरिँदैछु अथवा मलाई मार्दैछन् भन्ने कुराको त्यो जानकारी अथवा के हो थियो तपाईँको के त?
एउटा इन्ट्रेस्टिङ घटना के छ भन्दा 60 सालमा यहाँबाट मलाई लिएर गयो, घरबाटै लिएर गयो। लिएर गइसके पछाडि करिब 5:30 भएको थियो होला, फुलबारी ब्यारेकमा सेनाको कुनै अफिसर होला, ए ल फलानु फलानु कुरा भन् त तैँले भनेर केही कुराहरू सोधिरहेको थियो मलाई। अब यो आँखापट्टि बाँधेको छ, म यसरी त कुरा गर्थेँ, म तपाईँलाई हेरेर कुरा गर्छु, के भन्नुपर्ने म त्यही भन्छु भनेर भने। त्यसपछि खोलिदियो, खोलेपछि कहाँ छ प्रचण्ड, कहाँ छ चाहिँ बाबुराम भनेर सोध्नु थाल्यो। अब म घर बसेको एउटा सामान्य पत्रकारसँग प्रचण्डको पाउँ सुन्यो भने यो देशका कति मान्छेहरूलाई थाहा हुन्थ्यो होला, जबकि कोही मान्छेलाई पनि थाहा छैन बाबुराम प्रचण्ड कहाँ छन्। अनि म घर बसेको मान्छे थाहा हुन्छ भनेपछि ल यसको फेरि बाँधिहाले चिन्ला हामीलाई भने कि। त्यसको 5 मिनट पछाडि एकजना सिपाहीले के भन्यो भने, सर यसको बारेमा त अन्नपूर्ण एफएममा न्युज आयो, अब यसलाई लान हुँदैन भनेर भन्यो। त्यसको अर्थ के थियो भन्दा कहीँ लान खोजिँदै थियो त्यो बेला, हो लान खोजिँदै थियो। त्यो समाचार आएको कारणले मिडियामा चाहिँ मेरो नाम आएको कारणले गर्दाखेरि चाहिँ राजु छेत्री फलानु पत्रिकाको कार्यकारी सम्पादक यसरी समातियो भनेर भनिएकै कारणले गर्दा म बाँचेको त्यो बेला। एउटा घटना थियो। अब गजुरीको त अभियसली हामीलाई मार्नको लागि उनीहरू प्लान गरिरहेको थिए र हामी त्यहाँबाट फुत्केर आयौँ।
कसरी मारिन्थ्यो त्यति बेला लडाकुहरूलाई?
लडाकु भन्दा पनि माओवादी आन्दोलनमा लागेका मानिसहरूलाई वैचारिक आस्थाकै कारणले लगेर राख्ने र बेपत्ता पार्ने
त्यो
र झुट्टा झुट्टा मुठभेडको नाममा लगेर चाहिँ मारिने गर्थ्यो त्यो बेला।
जति पनि राज्यको तर्फबाट पक्राउ पर्थे माओवादीकै आशंकामा, माओवादी भएकै आशंकामा त्यति बेला पक्राउ पर्थे।
अब मैले देखेँ त्यो बेला हामी फुलबारी ब्यारेकमा बस्ने बेलामा 10 महिना त ताङतिङको सिक्लेसको यतापट्टि ताङतिङको एकजना गुरुङ, मलाई नाम अहिले ठ्याक्कै ख्याल भएन, कतै डायरीमा टिपेको छु मैले हेर्छु, उसलाई चाहिँ हामीसँग सँगैसँगै 1 महिना राख्यो। उसलाई किन ल्याएको रहेछ भनेर पछि मात्रै हामीलाई थाहा भयो कि उसको डायरीमा 12-15 जना चाहिँ केटीको नाम रहेछ, यी नाम किन टिपिस भनेर पिट्दै पिट्दै त्यहाँ ल्याएर राखेको रहेछ, जबकि उसका ती सोल्टिनीहरूको नाम रहेछ। पछि उसले जस्टिफाई गरेपछि 1 महिना पछाडि उसको यहाँ पिट्दा पिट्दै यहाँबाट टाउकोबाट किरा निक्लेका थियो त्यो बेला। त्यो बेलाको त्यहाँ काम गर्ने अहिले केही सिपाही साथीहरू अहिले कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ त्यसको त्यो बेलाको किरा आएको सर अहिले पनि सम्झिन्छु भनेर। अस्ति मात्रै एकजना सिपाहीसँग भेट भएको थियो मलाई, अरू साथीहरूलाई पनि थाहा छ त्यो बेला हामी जो जो फुलबारी ब्यारेकमा थियौँ ती साथीहरूले अहिले पनि भन्न सक्नुहुन्छ कि निहत्था निर्दोष मानिसहरू पनि माओवादीको आरोपमा त्यो बेला थुप्रै मानिसहरू समातिएर त्यो बेला बेपत्ता पारिएका छन्।
तपाईँको हकमा मार्दैछ भन्ने कसरी थाहा भयो?
मैले 60 सालको चाहिँ त्यो घटना त तपाईँलाई त्यसको एनालाइसिस गरेँ होइन।
हजुर,
जब चाहिँ गजुरी ब्यारेकको कुरा थियो त्यो बेला
तपाईँ पक्राउ परिसकेपछि समाचार आयो र
होइन, त्यो बेला के भयो भन्दा 13 महिना भइसकेको थियो अलरेडी हामी समातिएको र गजुरीको ब्यारेकमा हामीसँग केही चाहिँ सिपाहीहरू एकदम आत्मीय भएका थिए है। भावनाको कुरा न हो, उहाँहरूका पनि कतिपय आफन्त दाजुभाइहरू वा दिदीबहिनीहरू नातागोताका मान्छेहरू माओवादी मुभमेन्टमा थिए होला। त्यसरी हामीसँग उहाँहरूको एकदम निकटता बढिरहेको थियो र उहाँहरूमध्येको एकजनाले हामीलाई भन्नुभयो कि यहाँ यस्तो यस्तो 7 दिने एउटा प्रोग्राम बनाएको छ, आज 4 दिने प्रोग्राम हो, त्यो चाहिँ एउटा प्राविधिक ट्रेनिङ गर्ने ठाउँ रहेछ। सातौँ दिन जब तपाईँहरू यहाँ यो प्रोग्राम सिद्धिन्छ तपाईँहरू त्यो दिन मारिनुहुन्छ, मैले पाएको इन्फर्मेसन यो छ, तपाईँहरूले घरमा केही भन्नु छ आफन्तहरूलाई भन्नु छ भने भन्नुहोस् है भनेर उसले भन्यो। एकदम कारुणिक हिसाबले उसले हामीलाई भनेको थियो त्यो कुरा होइन। त्यसपछि हामीले थाहा पायौँ र हामी
के गर्नुभयो?
सामान्य अवस्थामा सामान्य मुस्कुराउँदै केही छैन, के भन्नु अब 13 महिनासम्म त बेपत्ता छ, मऱ्यो भनेर उहिले 13 महिना अगाडि क्रिया गरिसक्यो होला न, अब अहिले के भन्नु, ठिकै छ भनेर भनिसकेपछि त्यो मान्छे गयो होइन। र हामीले अब जसै पनि निक्लिनुपर्छ भनेर प्लान बनायौँ र त्यहाँबाट निक्ल्यो।
प्लान के थियो
प्लान त के थियो भन्दा त्यो एउटा प्राविधिक ब्यारेक थियो, हतियारहरू राख्ने, ट्रेनिङहरू गर्ने। त्यहाँ चाहिँ त्यसको चाहिँ पूर्वी मोहडामा चाहिँ 3टा रुमहरू भएको र त्यहाँ चाहिँ 3जना सिपाहीहरू चाहिँ हाम्रो चाहिँ रेखदेखमा बस्ने र त्यो छुट्टै आम ब्यारेकभन्दा त्यो बाहिरपट्टि थियो। हामी खाना खान निस्केको बेलामा उनीहरूलाई समात्न सकिन्छ र उनीहरूसँग लडेर उनीहरूको हतियार खोज्न सकिन्छ, खोसेर चाहिँ सके चाहिँ भाग्न सकिन्छ, नसके चाहिँ लडेर एउटा बहादुरी देखाएर मर्न सकिन्छ होइन। किनभने लडेर सधैँ बाँच्छ भन्ने होइन, लडाइँमा जाँदा मान्छे मर्छ पनि। अब यसै मरेको जिन्दगी नै भयो 13 महिनासम्म होइन, उसै मरेको जिन्दगी नै हो। एकचोटि अब यो पनि प्रयास गरौँ न, बाँचे बाँचेला, नबाँचे नबाँचेला भनेर साथीहरूले त्यो चाहिँ योजना बनाउनु भयो। एसटिएफको त्यो बेलाको जनमुक्ति सेनाको पनि अर्बन गुरिल्लाहरू त्यहाँ हुनुहुन्थ्यो, अरू साथीहरू म बाहेक अरू सबै त्यो साथीहरू हुनुहुन्थ्यो। उहाँले प्लान बनाइसके पछाडि त्यो दिन चाहिँ तिहारको दिन थियो, एकजना चाहिँ सिपाही टिको लाउन, एकजना बाहिर चाहिँ चुरोटो लिन गएको बेलामा बाँकी थियो हरि निरौला भन्ने एकजना सिपाही थियो, उसलाई साथीहरूले उसको हतियार खोज्नुभयो, आफ्ना चाहिँ जन्जिरहरू त्यसपछि हामीले प्रि प्लान अनुसार खोल्यौँ, त्यसपछि उनीहरूको हतियार कहाँ छन् त्यो पनि खोज्यौँ, त्यसपछि उसैलाई अगाडि लाएर अनि त्यहाँबाट हामी बाहिर निक्ल्यौँ।
त्यो बेलामा? त्यो जोस हुन्छ नि, के मर्दैछु भन्ने त अभियसली थाहा थियो, बाहिर गएर मुठभेडमा फेरि पनि मर्न सक्छु यो निस्किन खोज्दा भन्ने पनि थाहा थियो। सिपाहीहरूलाई त्यस्तो गर्दाखेरि सिपाहीहरूलाई चाहिँ के कारबाही हुन्थ्यो अथवा सङ्गठनले के गर्दो रहेछ त्यति बेला नेपाली सेनाले,
हरि निरौलालाई त पछि 1 वर्ष जेल हाल्यो।
सेनाकै?
हजुर होइन, सरकार सेनाको ब्यारेकमा होइन, नेपाल सरकारको जेलमा लगेर 1 वर्ष काठमाडौँमा राख्यो। अरूलाई पनि विभागीय कारवाही गर्यो भन्ने तत्कालीन त्यो बेलाको समथिङ उप्रेती मेजर हुनुहुन्थ्यो, उहाँलाई पनि विभागीय कारवाही गर्यो भन्ने हामीले जानकारी पाएको थियौँ त्यो बेला।
त्यति बेला तपाईँले कति यातना भोग्नुभयो जेलमा
ओहो, यातनाको के कुरा गर्नुहुन्छ, म 15 महिना त सिमेन्टमा सुतेको, सिमेन्टमा केही पनि छैन, बुझ्नुभयो नि, ओढ्ने पनि छैन, ओछ्याउने पनि छैन। यातना कुरा गर्नुहुन्छ, हेर्नुहोस् त यो यी सब पिटेर ल हेर्नुहोस्, देख्नुभयो, सब पिटेर छिया छिया छ जिउ, तपाईँ कपडा खोलेर हेर्नुभयो भने सबतिर त्यो ब्लेडले चिरे जस्ता सब दागै दाग छ।
सेनाले?
अब यी यसरी भान्थ्यो कि यसो गरेर चाहिँ यसरी, सरी है, यसरी पडाक्क भान्दिएको हात हो यो। मतलब यातनाको कुरै नगर्नुहोस् कि तपाईँ, हो यातनाको तपाईँ कुरै नगर्नुहोस्।
घुमाएर हात भाँचेको।
घन्टौँसम्म लौरीले चुट्या छ, पाइपले चुट्या छ। एकजना साथीले त भन्यो कि त्यो कालो पाइप हुन्छ नि, कालो पाइपै चुडियो रे उसलाई चुट्दा चुट्दै। हामी 6 जना थियौँ, यति धेरै पिट्थ्यो, यति धेरै पिट्थ्यो कि पिटाइको त के कुरा गर्नुहुन्छ।
त्यो के विषयमा पिटिन्थ्यो? के भन् भनेर
यसै बाहिर किन घटनाहरू हुन्थे, कहीँ चाहिँ ठुला घटनाहरू हुँदाखेरि भित्र आएर हामीलाई पिट्थ्यो,
त्यो रिस पख्या जस्तो।
त्यही हो,
सायद तपाईँहरूलाई त्यति बेला पिट्नेहरू चाहिँ सामान्य सिपाहीहरू नै हुन्थ्यो होला, ठुलै मान्छे।
हुँदैन थियो, हाकिमै आउँथ्यो। केही हाकिमहरूको नाम हामीलाई अहिले पनि कण्ठ छ। मैले सुने एकजना त्यो बेलाको मेजर अहिले चाहिँ मानसिक हिसाबले विक्षिप्त भएर पछि चाहिँ उहाँ कर्णेलबाट रिटायर हुनुभयो भन्ने सुने, नुवाकोटको हुनुहुन्थ्यो। उहाँ मानसिक हिसाबले चाहिँ एकदम कमजोर र विक्षिप्त अवस्था हुनुहुन्छ भन्ने सुने, मैले एउटा सूचना पाएको थिएँ।
कस्तो भने एउटा मानिसलाई यो यातना दिन त्यत्तिकै मन नलाग्ला अथवा त्यो सानोतिनो विषय पनि होइन होला क्या। के रणनीतिले तपाईँलाई त्यति धेरै यातना दिइँदो रहेछ पछि बुझ्नुभयो अथवा के हुन्थ्यो
अब म बाहेक अरू साथीहरू युद्धका अग्रमोर्चामा रहेर काम गरेका साथीहरू हो।
लडेका?
उनीहरूले कहाँ कहाँ के गरे भन्ने कुराको सूचना सम्भवतः त्यो बेला सेनासँग थियो होला होइन, त्यही आधारले चाहिँ उनीहरूलाई पिट्थ्यो होला। त्यसमा म पनि घानमा परेँ, एउटै घानमा परिसकेपछि त पिटाइ खानु त भइहाल्यो। मुख्यतः बाहिर हुने घटनाहरूमा जस्तो ठुल्ठुला फौजी घटनाहरू, जिल्लाका सदरमुकामहरूमा ठुला ठुला लडाइँ हुन्थे वा चाहिँ सेनाका ठुला अफिसरहरू जुन बेला मारिन्थे होइन, ठुल्ठुला घटनाहरू हुँदा त्यसको असर चाहिँ भित्र चाहिँ बन्दीहरूमा पर्थ्यो र उनीहरूले अनि चुटाइ खान सुरु हुन्थ्यो। हामीले त्यो बेला बुझ्थ्यौँ कि अब चुटाइ खायौँ भने बाहिर ठुला ठुला घटना भएछन् भने थाहा हुन्थ्यो, अरू कुरा थाहा हुन्थेन।
अरू अरू कुरा चाहिँ थाहा हुन्थेन। अब एउटा मानव न हो, तपाईँलाई मैले कतिचोटि भेटेँ अहिलेसम्म, अरू पनि कतिलाई भेटिन्छ, माया लाग्छ। त्यो बेला मानवता देखिन्थेन,
देखिन्थ्यो सबै मान्छे कहाँ क्रूर हुन्छन् र त्यहाँभित्र पनि थुप्रै सिपाहीहरू थिए जो सिपाहीहरूले सूचनाहरू बाहिर हाम्रा घरसम्म ल्याएर फलानु फलानु मान्छे जीवित छ है, यिनीहरूको बारेमा तिमीहरू त्यति धेरै चिन्ता नगर, सम्भव भयो भने उनीहरूलाई जेल लग्ला वा उनीहरूलाई मारेको छैन भनेर यहाँसम्मकै सूचना ल्याइदिन्थ्यो त।
आत्मीयता कस्तिको हुन्थ्यो तपाईँहरूमा, त्यो के कफ हुन्थ्यो?
आत्मीयता हामी मतलब सिपाहीहरू जो हामीलाई दैनिक जसो चाहिँ ड्युटी चाहिँ हामीलाई कुर्ने हुन्थ्यो, आज पनि कुर्यो, भोलि पनि कुर्यो, पर्सि पनि कुर्यो। त्यसो गर्दाखेरि के हुन्थ्यो भन्दा हामीसँग अब के कुरा गर्ने, राजनीतिक कुरा गर्नु पऱ्यो, व्यक्तिगत कुरा गर्नु पऱ्यो, पारिवारिक कुरा गर्नु पऱ्यो। त्यसै चुप्पला एउटा मान्छे अर्को मान्छे चुप्प लाएर भन्न त सक्दैन थियो। कुरा गर्दै जाँदा हामी उहाँलाई कन्भिन्स गर्थ्यौँ, किन मानिसहरू यति दयनीय अवस्थामा छन्, किन यति दुःखी भइरहेछन् होइन, किन लड्न हिँडिरहेछन् होइन, किन मर्न हिँडिरहेछन्, मर्न हाँसी हाँसी किन मान्छे मर्न हिँड्छ, के कारण छ तपाईँ बुझ्नुहोस् त। तपाईँ पैसा जागिर खाएर पैसा लिएर बन्दुक बोक्नु भएको छ, यी मान्छेहरू पैसा नलिकन जागिर नखाइकन घरको सम्पत्ति छोडेर किन चाहिँ लड्न मर्न हिँडेका हुन् तपाईँहरू सामान्य सोच्नुहोस् त भनेर हामी सामान्य कुराबाट उहाँलाई कन्भिन्स गर्थ्यौँ र खुसी हुनुहुन्थ्यो उहाँहरू हामीसँग भेट्दा कुरा गर्दा। अब हामी त ठुलो हाकिमहरू छन्, भागेर हिँड्यौँ भने पनि हामीलाई चाहिँ अब होइन कारबाही हुन्छ, अब छोडौँ भने पनि अब कहाँ छोडेर जानु।
भित्रकै आत्मीयताको कुराकानी गरिरहेछौँ। जो मान्छेले अब ती मान्छेको भन्दा ठुलाको आदेश पायो भने तपाईँलाई गोली हान्छन्, त्यही मान्छे तपाईँको आफ्नो पनि हुन्थ्यो है त्यहाँभित्र,
एकदमै
पऱ्यो भने त तपाईँले फेरि उसले गोली हान्नु नि पर्छ।
होइन, त्यो युद्धको नियमको कुरा आफ्नो ठाउँमा छ, तर युद्धको नियम र भावना फरक फरक कुरा हुन्।
हामीले अघि पनि थोरै कुराकानी गऱ्यौँ चुनु गुरुङ र उहाँमाथिको के घटनाहरू पनि थाहा छ र त्यसलाई मलाई भन्दा बढी तपाईँलाई थाहा होला।
हो, चुनु गुरुङ एकजना सांस्कृतिक कर्मी हुनुहुन्थ्यो। मलाई जानकारी छ पछिल्लोचोटि पार्टीको एउटा केन्द्रीय कार्यक्रममा चुनु गुरुङले आफ्ना भावनाहरू राख्दै गर्दा प्रचण्ड, बाबुराम भट्टराई, किरणहरू सबै भाव विह्वल भएर रुनुभएको थियो। मतलब पार्टीभित्र सांस्कृतिक हिसाबले जब विचलन हुँदै गएको छ र पार्टी चाहिँ बिग्रिँदै गएको छ भनेर उहाँले जे विषयहरू राख्नु भएको थियो त्यो बेला सबै नेता रुनु भएको थियो। जब सङ्कटकाल पछाडि उहाँ समातिनु भयो, समातिएर लामो समयसम्म ब्यारेकमा रहनुभयो, ब्यारेकमा नारकीय जीवन भोग्नुभयो उहाँले होइन। त्यहाँभित्रका घटनाहरूको बारेमा जब म ब्यारेकबाट बाहिर आइसके पछाडि म केन्द्रीय प्रकाशन विभागमा रहँदा मैले मिटिङहरूमा वा व्यक्तिगत हिसाबले प्रचण्ड, बाबुराम, मोहन वैद्य, किरणजीलाई यो विषयमा थुप्रैचोटि भनेको छु। हाम्रा सांस्कृतिक योद्धाहरू, हामीसँग सँगै काम गरेका हाम्रा चाहिँ आदरणीय नेताहरू, हाम्रा गायकहरू, उनीहरू हामीसँग सँगै थिए हिजो। ती मानिसहरू ब्यारेकभित्रैबाट हराए। ती मानिसहरूलाई ब्यारेकभित्र अमानवीय यातना दिइयो, क्रूर किसिमले दुर्व्यवहार गरियो। त्यसको खोजी किन गर्नुहुन्न तपाईँहरू भनेर मैले थुप्रैचोटि भनेको छु, एकचोटि मात्रै होइन। मैले त्यसपछिका सेकेन्ड लेयरका नेताहरू थुप्रैलाई भनेको छु, टोपबहादुर रायमाझी, राम कार्कीहरू, इभन थुप्रै साथीहरूलाई, है पम्फा भूषालहरू थुप्रैलाई भनेको छु मैले। अहिलेका गृहमन्त्रीलाई पनि यही क्याफेमा आएर उहाँ घन्टौँ बस्नु भएको छ, मैले थुप्रै कुरा भनेको छु उहाँ। युद्धको बेलामा जो मानिसहरूले दुःख पाएका छन् त्यसको हिसाब किताब खोजियोस् वा नखोजियोस्, तर ती मानिसहरू कहाँ छन् भनेर खोज्नु पर्दैन, त्यो तपाईँहरूको दायित्व होइन भनेर मैले थुप्रैचोटि उहाँलाई प्रश्न गरेको छु। मलाई लाग्छ त्यो प्रश्नको जवाब ढिलो वा चाँडो उहाँले दिनुहुन्छ, दिनुपर्छ। किनभने उहाँहरूको नेतृत्वमा, उहाँहरूको आदेशमा लड्न हिँडेका मानिसहरू हुन्थे, उहाँहरूले जिम्मा लिनुपर्छ।
चुनु गुरुङमाथिको घटनाको अलिकति के भएको थियो उहाँलाई?
हामीलाई त्यो बेला ब्यारेकभित्र एउटा ठुलो हलमा राखेको थियो। त्यो ठुलो हलको एउटा पाटोमा, एउटा छेउमा उहाँलाई राखेको थियो, अर्को छेउमा हामीहरूलाई राखेको थियो। अब आँखामा दुई तिनवटा पट्टी लगाएको थियो, के भयो थियो भनेर आँखाले त हामीले देखेनौँ, तर उहाँ महिना, मलाई लाग्छ 20 वा 25 दिन, एक महिनासम्म उहाँ रोइराख्नुभयो। बिहान हामी उठ्दा पनि रोएकै अवस्थामा, हामी सुत्ने बेलामा पनि रोएकै अवस्थामा, त्यति धेरै उहाँ रुनुभयो। किन रुनुभयो उहाँ? स्वाभाविक हिसाबले हामी भन्न सक्छौँ उहाँमाथि होइन अमानवीय व्यवहार भयो, उहाँमाथि बलात्कार भयो, स्वाभाविक हिसाबले भन्न सक्छौँ हामी।
उहाँको अस्मितामाथि।
उहाँले त्यो दिनमा 20-25 दिन वा एक महिनासम्म उहाँले पानी पनि खानु भएन, रोइराख्नुभयो, खाना पनि खानु भएन। त्यसको हामी साँची छौँ। अब यो रोएर मर्ने भयो भनेर सिपाहीहरूले भन्ने गर्थे, माया गर्ने गर्थे कतिपय सिपाहीहरूले है। त्यो बेला उहाँ जसरी त्यहाँ चाहिँ रहनुभयो, त्यसपछि बेपत्ता पारिनुभयो। मतलब मेरो प्रश्न के हो भने ती मानिसहरू, जो मानिसहरू युद्धमा लागे, युद्धमा जसले नेतृत्व गर्यो, जसको चाहिँ आदेशमा ती मानिसहरू लड्न हिँडे होइन, क्रान्तिका गीत गाउन हिँडे, क्रान्तिका समाचार बनाउन हिँडे, ती मानिसहरूप्रति केही दायित्व हुँदैन?
त्यो दायित्वको विषयमा कुरा गर्दा पहिला नेकपा माओवादीले द्वन्द्व लड्यो, पछि फेरि एकीकृत नेकपा माओवादीमा अलिक तपाईँ ठुलो भएर लाग्नुभयो, त्यसपछि सानो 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 हुँदा हुँदै आज माओवादी भन्ने त जब जुन माओवादीको लागि तपाईँले लडाइँ लड्नुभयो आज त्यो माओवादी छैन।
हो, हाम्रो भनाइ पनि के हो भने, मेरो व्यक्तिगत हिसाबले मेरो भनाइ के हो भने, क्रान्तिको नेतृत्व जसले गर्यो, जसले आह्वान गर्यो आऊ यो युद्धमा आऊ, हामीले भन्यौँ, हामीले गीत गायौँ नि त्यो बेला, बाबा तिम्रो छोरालाई युद्धमा पठाइदेऊ, लड्न पठाइदेऊ, यो देश फेर्छौ, यो समाज फेर्छौ, हाम्रो पार्टीको सुप्रिम कमान्डरले भन्नुभएको छ हामी नफेरिकन फर्कनौ भन्यो नि त। हो, ती मानिसहरूलाई जसलाई क्रान्तिको लागि भनेर बोलाइयो, घरबाट लिएर आइयो, लडाइयो, मारिए, बेपत्ता भए, घाइते भयो, अपाङ्ग भए, ती मानिसहरूको अवस्थाको बारेमा अहिले के राजनीतिक नेतृत्वले, त्यो बेलाको युद्धको नेतृत्व गर्ने नेताहरूले बोल्नुपर्छ कि पर्दैन? तिनको जिम्मा लिनुपर्छ कि पर्दैन? मैले सुरुमै भने, तपाईँसँग संवाद गर्दै गर्दा सुरुमै भने, जो मानिसहरूले हजारौँको सङ्ख्यामा अहिले पनि अरबमा छन् है। अस्ति मात्रै एकजना सामान्य सांस्कृतिक परिवारमा काम गर्ने एकजना बहिनी पूजा श्रेष्ठ, उहाँसँग मेरो चाहिँ मेसेन्जरमा कुरा भयो, दाई म त चाहिँ यो क्रान्ति पछाडि, यो युद्ध पछाडि अहिले काठमाडौँमा छु र रत्नपार्कमा गीत गाएर बसेको छु दाई भनेर भन्नु बुझ्नुभयो। म रुन सकिनँ त्यो घटनाले। ती जस्ता थुप्रै मानिसहरू सडकमा छन् अहिले। ती मानिसहरूको बारेमा तत्कालीन युद्धका नेतृत्वहरूले जिम्मा लिनु पर्दैन, तिनीहरूको जीवनको बारेमा सोच्नु पर्दैन, आफ्ना छोराछोरीहरूको, आफ्ना सन्तानको भविष्यको मात्रै चिन्ता गर्नु पर्दैन तिनको।
हिजो तपाईँले भनेको सादगी जीवनको नारा थियो नि जुन, त्यो जीवनको लागि तपाईँहरू लड्नुभयो। कसैको जिन्दगी अहिले आलिसान महलमा छ, कसैको जिन्दगी सायद दुई छाक टार्न पनि धौधौ छ। त्यसको जिम्मा, त्यसको नेतृत्व, त्यसको तालमेल अहिले किन मिलिरहेको छैन जस्तो लाग्छ?
मलाई के लाग्छ भन्दा माओवादी मुभमेन्टको नेतृत्व जसले गर्यो हामीले त्यसलाई सर्वहारा वर्गको नेतृत्व भन्यौँ। त्यो रूपमा सर्वहारा वर्गको, शब्दमा सर्वहारा वर्गको, भनाइमा सर्वहारा वर्गको नेतृत्व थियो। सारमा जाँदा भित्र हेर्दाखेरि त्यो चरम सामन्तहरूको, युद्ध सरदारहरूको हातमा थियो त्यसको नेतृत्व। ती सामन्तवादका नयाँ अवतारहरू थिए। तिनले आफ्नो स्वार्थको लागि, आफ्नो राजनीतिक उद्देश्य पूर्तिको लागि, आफ्नो राजनीतिक उद्देश्यहरू प्राप्ति गर्नको लागि तिनले आम मानिसहरूलाई मराए। तिनीहरूले आम मानिसहरूको आँखामा विचारको पट्टी बाँधिएर अगाडि डोरिनको लागि बाध्य बनाए। ती मानिसहरू जो तिनका सपनाहरू, ठुला नेताहरूको सपनाहरू पुरा गरिदिनुको लागि ती लडे, ती मरे। मलाई लाग्छ त्यसको हिसाब खोजिनुपर्छ, समयले त्यसको हिसाब खोज्नुपर्छ र समयले फेरि ती मानिसहरू जो अन्यायमा परेर मरेर मारिए ती मानिसहरूको हिसाब खोज्नुपर्छ। तपाईँ हामी जस्ता सञ्चारकर्मीहरू, तपाईँ हामी जस्ता समयका सचेत नागरिकहरूले त्यसको जवाब खोजिनुपर्छ। ठाउँ ठाउँमा युद्धका हिजो नेतृत्व गर्ने मानिसहरू जो अहिले जहाँ छन्, तत्त पार्टीका नेताहरूको रूपमा अहिले जहाँ छन् ती मानिसहरूसँग तपाईँ हामी सबैले जवाब खोज्नुपर्छ।
जस्तो हिजोको जनताको जनप्रिय बाबुराम प्रचण्ड र अहिलेको सरकारको सबैभन्दा माथिल्लो निकायमा पनि सरकारको नेतृत्व गरिरहनु भएको छ, उहाँलाई सँगै लडेका विप्लवले मार्नेहरूको पहिलो लिस्टमा राख्नुपर्ने, उहाँलाई पचासौँ सेना, पचासौँ सुरक्षाकर्मीले सुरक्षा दिनुपर्ने अवस्था किन आउँछ?
अब मलाई त त्यस्तो लाग्दैन, विप्लवले त्यसो भनेको होइन भनेर विज्ञप्ति बाहिर निकालिसके पछाडि त्यो गलत र हामीमाथि चाहिँ दमन गर्ने चाहिँ एउटा नियोजित षड्यन्त्र भनिसके पछाडि त्यसको बारेमा फेरि धेरै टिप्पणी गर्न आवश्यक छैन। जहाँसम्म प्रचण्डको कुरा हो, प्रचण्ड बाबुरामको कुरा, बाबुराम त अहिले मैले देखेँ थुप्रैचोटि पोखरा आउँदा पनि देखेँ, उहाँसँग चाहिँ त्यो 20-50 जना कोही चाहिँ सेनाहरू वा पुलिसहरू उहाँको सुरक्षामा छैन, जम्मा एकजना चाहिँ सेक्युरिटीको चाहिँ मानिस लिएर हिँडिराख्नु भएको छ। उहाँलाई सम्भवतः केही खतरा छैन भने उहाँले बुझ्नुभयो होला। मैले चाहिँ जति मेरो चाहिँ गल्ती हो त्यसको लागि म एकजना पनि तयार छु भनेर उहाँ बोलिराख्नु भएको छ। उहाँको कुरा छोडौँ। अब प्रचण्डजीको कुरा, उहाँ त अब अहिले पनि उहाँसँग 50, 60, 70 जना चाहिँ सेना पुलिसहरू छन्। मलाई लाग्छ सबैभन्दा चाहिँ डरपोक मान्छे यो नेपालको राजनीति इतिहासमा प्रचण्ड हुनुहुन्छ, किनभने उहाँलाई मर्नदेखि धेरै डर छ, त्यो भएर ठुलो सुरक्षा घेराभित्र हुनुहुन्छ उहाँ।
तर उहाँको कारणले, उहाँको नेतृत्वले धेरै मान्छे मरे नि।
मरे।
तपाईँहरूले अलिकति आर्थिक स्थितिमा अथवा पारिवारिक ब्याकग्राउन्डले गर्दा एउटा सेटल हुनेसम्म वातावरण पाउनुभयो र कतिले अब ऋण धन गरेर विदेश गए र कतिको त्यो पनि स्थिति छैन होला। वैकल्पिक शक्ति हो फेरि त्यो खालको जब तपाईँहरूलाई जुन लडाइँ लड्नुभयो त्यसको लागि फेरि अर्को शक्ति हो जस्तो लाग्ने हो कि के हो सर?
होइन, यसो समाज कहिले पनि समस्याविहीन हुँदैन। समाज जहिले पनि समस्यै समस्याले घेरिएको हुन्छ। जहिलेसम्म राज्य हुन्छ तहिलेसम्म राज्यभित्र विभिन्न अन्तर्विरोधहरू समस्याहरू भइरहेको हुन्छ है। यसको हल गर्नको लागि एउटा पिँढी मात्रै लडेर पुग्दैन, सधैँ लडिराख्नुपर्छ। हतियारले मात्रै लड्ने कुरा होइन, यो विचारको हिसाबले, तर्कको हिसाबले, सिद्धान्तको हिसाबले, श्रमको हिसाबले लडिराख्नुपर्छ, सङ्घर्ष गरिराख्नुपर्छ। समाज अगाडि बढ्नु भनेको सङ्घर्षले रूपान्तरण गर्दै अगाडि बढ्ने हो।
अन्त्यमा अब तपाईँको युद्धको विषय, युद्धको अनुभव र अहिलेको यो जिन्दगीले तपाईँबाट सिक्ने अथवा तपाईँले भोगेका मेन जिन्दगीको निचोड र आखिर जिन्दगी के रहेछ त?
जीवन उमेरको हिसाबले मानिसहरूले सोच्ने फरक फरक सोचाइ हुन्छन्, फरक धारणा हुन्छ। म 20-22 वर्षको हुँदाखेरि मैले समाजको बारेमा, समाज फेर्ने बुझाइको बारेमा मेरा जे धारणाहरू थिए, मलाई लाग्छ 50 कटिसकेपछि मान्छेको त्यही नहुन सक्छ। तर समाज फेर्ने जुन विज्ञानको सिद्धान्तको कुरा हो त्यो अकाट्य नियम हो। त्यो सधैँभरि हतियारको सत्तामा टिकेका व्यवस्थाहरू, हतियारको सत्तामा टिकेका सत्ताहरूलाई फेर्नको लागि फेरि चाहिँ हतियारको आडमा एउटा वर्गले अर्को वर्गलाई दमन गरिरहेछ भने त्यसलाई फेर्नको लागि फेरि अर्को उत्पीडित वर्ग त हतियार लिएर लडिरहेको छ। यो त संसारको नियमै हो। तपाईँ संसारका उदाहरणहरू हेर्नुहोस्, अहिले पनि अमेरिकनहरू ठाउँ ठाउँमा बम लिएर हिँडिरहेछन्, पड्काइरहेछन्, होइन, मान्छे मारिरहेछन्। सत्ताको लागि सङ्घर्ष त संसारमा सधैँभरि हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ।
अस्ति समय दिनुभयो, आफ्नो अनुभव साटिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you. तपाईँलाई पनि मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै।
हर पलको सहयात्री मेरो साथी टिभी।